नमस्ते साथीहरू, आज तपाईहरु माझमा सौर्यमण्डल सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु र यस अन्तर्गत हामीले पृथ्वी सम्बन्धी जानकारीको सँगसँगै सौर्यमण्डल सम्बन्धी जानकारीको बारेमा हामी अध्ययन गर्नेछौँ। र सर्वप्रथम ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भन्ने गरिन्छ। सौर्यमण्डलको केन्द्रको रूपमा सूर्य रहेको हुन्छ र पृथ्वीबाट नजिकको तारा सूर्य हो। पृथ्वीबाट नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो। त्यस्तै अब सौर्य परिवारबाट हेरौँ। सूर्यको व्यास 3,48,446 किलोमिटर रहेको छ। सूर्य र पृथ्वी बीचको दूरी करिब 14 करोड 88 लाख किलोमिटर रहेको छ र कतै कतै तपाईले 15 करोड किलोमिटर पनि पाउनुहुनेछ र जुन उत्तर प्रश्नमा दिएको हुन्छ त्यसमा टिक लगाउनु होला। सूर्यदेखि पृथ्वीसम्म प्रकाश आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। एकचोटि पुनः सुन्नुहोस्, सूर्यदेखि पृथ्वीसम्म प्रकाश आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। सूर्यको प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी तय गर्छ। प्रकाशले एक वर्षमा 95 खर्ब किलोमिटर दूरी तय गर्छ, जसलाई एक प्रकाश वर्ष पनि भन्ने गरिन्छ। सूर्यको प्रकाश समुद्रमा 300 फिट गहराईसम्म पुग्न सक्छ। सूर्यले आफ्नो अक्षमा घुम्न 25 दिन 5 घण्टा लगाउने गर्छ र सूर्यले आकाशगंगाको परिक्रमा गर्ने गर्छ। सूर्यले परिक्रमा गर्ने कक्ष अर्थात् बाटोलाई ग्यालेक्टिक सेन्टर भन्ने गरिन्छ। सूर्यलाई ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न 25 करोड वर्ष लाग्ने गर्छ। सूर्य र ग्यालेक्टिक सेन्टर बीचको दूरी 30,000 प्रकाश वर्ष रहेको छ। सूर्य ज्वाला 4 लाख किलोमिटर माथिसम्म उड्ने गर्छ। सो सौर्य ज्वाला 4 लाख किलोमिटर माथिसम्म उड्ने गर्छ। पछिल्लो पटक पृथ्वीमा सौर्य ज्वालाको केही अंश 2012 मार्च 8 मा आएको थियो। सूर्यको सतहको तापक्रम 10,000 डिग्री फरेनहाइट रहेको छ भने बाहिरी सतहको तापक्रम 35 लाख डिग्री फरेनहाइट रहेको छ। सूर्यमा हाइड्रोजन ग्यास सबभन्दा बढी रहेको पाइन्छ, जुन 60% रहेको छ। सरी, 60% होइन, 70% रहेको छ। हिलियम ग्यास 28% रहेको छ भने अन्य विभिन्न ग्यासहरू 2% रहेको छ। सन् 1543 मा पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले सौर्य परिवार पत्ता लगाए। जम्मा ग्रहहरू 8वटा रहेका छन् भने प्लुटो ग्रहको सूचीबाट हटाइयो र त्यसलाई अहिले ड्वार्फ प्लानेट अर्थात् फुच्चे ग्रहको सूचीमा राखिएको पाइन्छ। हटाउने निकाय भनेको तपाईको अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले निर्णय गरेको थियो र उक्त सङ्घले आफ्नो 26औं बैठक मार्फत 2006 अगस्त 24 मा उक्त निर्णय गरेको थियो र बैठक चेक गणतन्त्रको राजधानीको प्रागमा बसेको थियो र औपचारिक रूपमा भन्नुपर्दाखेरि हटाइएको घोषणा 2006 सेप्टेम्बर 1 मा गरिएको थियो। बुध ग्रहको बारेमा चर्चा गर्नुपर्दाखेरि सबैभन्दा नजिकको ग्रह, वायुमण्डल नभएको ग्रह, सबैभन्दा सानो ग्रह, सबैभन्दा छोटो वर्ष भएको ग्रह, आफ्नो अक्षमा 59 वा 58.9 दिन लगाउने गर्छ। सूर्य र बुध बीचको दूरी करिब 5 करोड 76 लाख किलोमिटर रहेको छ र यसलाई मर्निङ स्टारको रूपमा पनि चिन्ने गरिन्छ। त्यस्तै शुक्र ग्रह, यसलाई सबभन्दा चहकिलो ग्रह पनि भन्ने गरिन्छ र दूरीको आधारमा भन्नुपर्दाखेरि दोस्रो स्थानमा रहेको ग्रह हो। कुनै पनि उपग्रह नभएको ग्रह, मर्निङ स्टार र इभिनिङ स्टार दुवैको रूपमा चिन्ने गरिन्छ। सबैभन्दा लामो दिन भएको ग्रह। त्यस्तै अब हेरौँ पृथ्वीको बारेमा। सूर्यबाट तेस्रो स्थानमा रहेको ग्रह, प्राणीको बसोबास भएको एकमात्र उपग्रह चन्द्रमा रहेको, चन्द्रमाको व्यास 3456 किलोमिटर रहेको छ र पृथ्वी र चन्द्रमा बीचको दूरी 3 लाख 84,400 किलोमिटर रहेको छ। र चन्द्र धरातलमा पहिलो मानव पाइला 1969 जुलाई 21मा परेको थियो र सर्वप्रथम पहिलो पाइला चाल्ने भनेको निल आर्मस्ट्रङको निधन 2012 अगस्त 26मा भएको थियो। पृथ्वीको व्यास, भूमध्यरेखीय व्यास तपाईँको 12,756 किलोमिटर रहेको छ भने 12,714 किलोमिटर ध्रुवीय व्यास रहेको छ र यसको औसत भन्नुपर्दाखेरि 12,725 किलोमिटर रहेको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्न 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लगाउँछ भने यसको एक दिनमा करिब 23 घन्टा 56 मिनट 4 सेकेन्ड हुने गर्छ। पृथ्वीको बनोटको बारेमा चर्चा गर्नुपर्दाखेरि यो करिब 4.5 अर्ब वर्ष पहिले उत्पत्ति भएको, अन्तरिक्षबाट हेर्दा निलो देखिने, सबभन्दा बढी ग्यास भएको तपाईँको नाइट्रोजन रहेको छ, अर्थात् 78%, अक्सिजन 21%, आर्गन 0.9%। सबैभन्दा बढी पाइने धातु अल्मुनियम रहेको छ भनेर र सबभन्दा बढी टेम्परेचर भनेको 59 डिग्री सेल्सियस मेजर गरिएको छ र 1 किलोमिटर गहराई खोज्दै जाँदाखेरि प्रत्येक 1 किलोमिटर गहराइमा 30 डिग्री सेल्सियस तापक्रम बढ्दै जाने गर्छ र केन्द्रको तापक्रम लगभग 10,000 डिग्री सेल्सियस तापक्रम अझ पनि रहेको पाइन्छ। र पृथ्वीको आयु 12 अर्ब वर्ष अझ पनि रहेको, सरी, पृथ्वीको आयु भनेको 12 अर्ब वर्ष भइसक्यो भने 4 अर्ब अझ पनि बाँकी रहेको मानिन्छ। पृथ्वीको वायुमण्डल 960 किलोमिटर माथिसम्म फैलिएको छ र 39,000 किलोमिटरदेखि अन्तरिक्ष सुरु हुने गर्छ। र मङ्गल ग्रहको बारेमा चर्चा गर्नुपर्दाखेरि पछिल्लो पटक पठाएको यान भनेको क्युरियोसिटी मार्स रोभर रहेको थियो भने पुगेको मिति 2012 अगस्त 6मा पुगेको थियो र मङ्गल ग्रहमा पुग्न 8 महिना लागेको थियो उक्त यानलाई। र उक्त यान 2011 नोभेम्बर 26मा पृथ्वीबाट मङ्गल ग्रहतर्फ प्रस्थान गर्यो। मङ्गल ग्रहमा पानी रहेको पत्ता लगाउने मध्ये एकजना वैज्ञानिक लजेन्द्र ओझा हुन्, उनी नेपालका रहेका छन्। र मङ्गल ग्रहको व्यास करिब 6,961 किलोमिटर रहेको छ र आफ्नो अक्षमा घुम्न यसलाई 24 घन्टा 37 मिनट 42 सेकेन्ड अर्थात् एक दिन लाग्ने गर्छ। अर्बिटमा घुम्न 687 दिन लाग्ने गर्छ र यसको उपग्रह जम्मा दुईवटा रहेको छ। ध्यान दिएर सुन्नुहोला, यसको उपग्रह दुईवटा रहेको छ, डिमोस र फोबोस। बृहस्पति ग्रहको बारेमा भन्नुपर्दाखेरि यो ग्रह, यसलाई ग्रहहरूको राजाको रूपमा पनि चिन्ने गरिन्छ। सबभन्दा ठुलो ग्रह समेत हो। धेरै उपग्रह भएको ग्रह अर्थात् 67वटा उपग्रह रहेको छ। सबैभन्दा ठुलो उपग्रह गेनिमेड रहेको छ। सूर्यको परिक्रमा गर्न 11 वर्ष 10 महिना लगाउने गर्छ र सबैभन्दा छोटो दिन भएको ग्रह। र शनि ग्रहको बारेमा चर्चा गर्नु पर्दाखेरि दोस्रो ठुलो ग्रह समेत रहेको छ र सूर्यबाट छैटौँ स्थानमा रहेको छ। र शनि ग्रह एउटा त्यस्तो मात्र ग्रह छ जसको चारैतर्फ रिङ रहेको छ। उपग्रह सङ्ख्या 62वटा रहेको छ। सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सबैभन्दा सानो उपग्रह फोबो हो। रङ यसको पहेँलो रहेको छ र दूरी करिब 1 अर्ब 41 करोड 78 लाख किलोमिटर रहेको छ। सूर्यको परिक्रमा गर्न यसले 29 वर्ष 6 महिना लगाउने गर्छ र आफ्नो अक्षमा 10 घन्टा 30 मिनट लगाउने गर्छ। दोस्रो छोटो दिन भएको ग्रहको रूपमा समेत यसलाई चिन्ने गरिन्छ।